ल बड्डा केही
यो आगो, यो पानी, यो हावामा तिमी कहाँ छौ?
हो यो बतास।
यो आगो, यो पानी, यो हावामा तिमी कहाँ छौ? मुटुमा छेउ कि आँखाको नानीमा छेउ? तिमी छेउ मेरो सानो संसार छ मेरो कहानीमा, थाहा छैन तिम्रो कहानीमा म कहाँ छु।
ओ कडा कडा, अर्को अर्को जाओस्। कस्तो लाग्यो दाइ तपाईँलाई भनिदिनु त?
ठिक लाग्यो, ठिक लाग्यो।
राम्रो लाग्यो। यो चाहिँ तपाईँकै पसल त हो यो? यो चाहिँ हाम्रो दाइको पसल हो। पसल कहाँ छ भन्दाखेरि दाइ हाम्रो क्याथफोर्ड कलेजको साइडमा होइन?
कलेज अगाडि छ, कलेज अगाडि छ। साइकल पनि भनिदिनु नि, साइकल।
साइकल स्टोर पनि हो तपाईँकै हो? ए दाइले त प्रगति गर्नुभएको रहेछ त।
कसैलाई साइकल बनाउनु पऱ्यो भने दाइले
साइकल बनाउनु पऱ्यो भने केही भनिदिनु दाइ, यो भिडियो चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ, केही भनिदिनु तपाईँको उसको लागि,
पसलको बारेमा के भनिदिनु
हजुरको सङ्घर्षका कुराहरू।
भनिदिनु पसल बारेमा।
के भन्नु नि,
हजुर
पसलको बारेमा के भनिदिनु न, अब आउने ग्राहकहरूलाई निम्तो दिनुहोस्। भ्लग युट्युबमा हाल्ने भ्लग
टिकटक होइन नि दाइ? कहाँ हजुरको टिकटक बनाएर हामीलाई के हुन्थ्यो र? यो चाहिँ दाइको पसल हो होइन? के भनिदिनु त
भनिदिनु न, यहाँ के के पाइन्छ भनिदिनु।
सबै थोक पाउँछ नि।
तपाईँका सुविधाहरू भनिदिनु न।
अब तपाईँहरूलाई सुविधा दिएकै छु। ठाउँले छेउमा किराना पसल हालिदिएको छ होइन, धेरै टाढा जानु नपरोस्।
हजुर
के के खानु पऱ्यो भने भनिदिनु न। चाउचाउ बिस्कुट भोला
चाउचाउ बिस्कुट जे चाहियो सबै छ, भोला करेन्ट।
दाइले समग्रमा भन्नुपर्दाखेरि जो हाम्रै सुविधाका लागि यहाँ आउनु भएको, केही त्याग गर्न आउनु भएको होइन दाइ?
हो।
ल धन्यवाद दाइ। के अरे त्यो कुरो भनिदिउँ त,
पोट्रेट हाल न, पोट्रेट
अघि हाम्रो थियो नि जुन त्यो
हाल।
यो शून्यताको आँगनमा नाचौँ कसरी, हाँसौँ कसरी,
शब्द, बाँचौँ कसरी जिउँ कसरी,
बाँचौँ कसरी,
म पनि दिन्छु नि त।
यो शून्यताको होइन नि, यो दुखी संसारमा हाँसौँ कसरी, यो शून्यताको आँगनमा नाचौँ कसरी।
आँगनमा नाचौँ कसरी।
यो चाहिँ हाम्रो शब्द चाहिँ हाम्रो प्रदोष दोषको हो होइन? सञ्जय, आज हामी कहाँ जानु लाग्यो अरे?
आज हामी यसो साथीभाइ भेटघाट पनि हुन्छ, दायाँ बायाँ रमाइलो हुन्छ भनेर स्विमिङ गर्न जान लाग्यो। आधी 2 घन्टा भइसक्यो बस्न लाग्यो, केटाहरू आउँदैनन्। अब यसो सादो बाटो गएर 2 घन्टा चिल,
जे होस् जाने साधु बाटो
सादो बाटो जाने।
कस्तो त्यहाँ राम्रो छ, कस्तो छ हेर्दै जाउँ कस्तो छ होइन?
बवाल छ, बवाल छ सुनेको छौँ। अब एक्सपेक्टेसन भर्सेस रियालिटी हेरौँ कस्तो हुन्छ।
हामी टेके पनि जानु लाग्छ यहाँ छ। टेकेको विचार के छ यसको कुरामा?
खाली बस्छु जान्दैन, खाली बस्छु।
कुन भाषा बोली? यो चाहिँ के भन्छ भने हामी बुझ्दैनौँ भनेर यसले जहिले बैतडी भाषा बोल्छ क्या।
म चाहिँ हट्छु नि हो, पानी खाली खेल्ने हो। अब मैले 50,000 भइहाल्छ खैछ, पानीमा सफा भइहाल्छ, रमाइलो हुने हो। बेसीलाई जन्ना छ हामीले त यिनलाई काम नभए हामी पहिले यो जिम जान भने हिरो भइरहेछ, उसको पेट ठुलो भइरहेछ।
मलाई मैले भन्छ कि हिन्दू भनेका के काम नभएका निकर्चान यो भने के काम
जिम जान भनेर सबलाई हेपाउँछ, अलि हालिछ भयो भनेर सबलाई हेप्यो होइन। नेपालीमा भन्ने बेला उसले जिम जान्छु भनेर सबलाई हेप्छ आजकल।
ऊ चाहिँ हाम्रो अध्यक्ष हो, भावी सभापति होइन? उनकै बाल दिन्न कि हामीलाई आजभोलि होइन?
कस्तो बाल्ने
रियलमा भन्नुपर्दाखेरि ऊ चाहिँ बचपनदेखिको मित्र हो होइन? यसरी अलि हुन्छ।
तर तँलाई थाहा कि थाहा छैन, झ्यापे भेरीमा हाम फालेको गाडी।
आज चाहिँ श्रवण ऱ्यान्डम भ्लगमा चाहिँ नयाँ म
पाहुना लिएर आएको छौँ।
उहाँको उपस्थिति व्यस्तताको कारणले गर्दा चाहिँ म भ्लग ल्याएर आएको छु। हेर्दै गर्नुहोला होइन, माया गरिदिनु होला। हामी स्विमिङ गर्न जानु लागेको होइन, अलिअलि गर्मी चढ्यो, गर्मी चढिसकेपछि अलिअलि स्विमिङ पनि हान्नु पऱ्यो होइन। मडलानु के छ र अब हेर्दै गर्नु होला, सबैलाई थाहा होला। स्विमिङ पुलमा जानु लागेको चाहिँ कता अरे साँधो बाटो होइन सञ्जय?
आज बाटो यस्तो यस्तो क्लिपहरू आउँछ आज।
सबै तपाईँहरू सबैलाई यहाँ काठमाडौँवासीहरूलाई थाहा होला। पैसा चाहिने क्रममा म चाहिँ यहाँ पैसा निकाल्न जाँदैछु होइन, धेरै ननिकालौँ होइन।
अहिले गएर होइन
कञ्चनपुरे साइला जिम जान लाएर सन्जय मोटाउँछ अब यार।
जिम जान्छु। जिम गएँ, एडमिसन गरेँ, 3000 दिएँ, 3 दिन पनि गएन। एक दिनको 1000 रुपियाँ लस।
3000 तिरे रे 3 महिनाको, दिनको 1000 लस भयो। कहाँ पढ्यो यसले
3 दिन पनि गएन।
एउटा टी सर्ट चाहिँ ल्याएर आए, अरू केही
400, यसको अलग 400 हो, यसको अलग 400।
अलग 400।
अनि हाफ प्यान्ट किने जिम गर्दा भनेर त्यसको 750। अनि त्यसो एउटा टावल किने 150।
खर्चै खर्च।
खर्चै खर्च, 3 दिन पनि भयो।
ल सञ्जय जाओस् एक दुईवटा मोटिभेसन। ऊ चाहिँ
संसारमा स्वार्थी त सबै स्वार्थी हुन्, तर स्वार्थी फेरि कोसँग स्वार्थी र कोसँग स्वार्थी नभएको रिलेटिभ कुरा हो कि भने। अब म स्वार्थी पनि हुन सक्छु, नहुन पनि सक्छु, तर म रियलमा स्वार्थी छैन। तर कसैका लागि स्वार्थी हुनु पर्ला मैले। किन स्वार्थी किन भनेपछि त्यसले म प्रति कस्तो व्यवहार गर्दैछ त भन्ने कुरा हो क्या।
गिभ रेस्पेक्ट टेक रेस्पेक्ट, होइन?
त्यही हो, म प्रति जस्तो व्यवहार गर्छ मैले त्यस्तै गर्ने हो, होइन? त्यही हो।
म चाहिँ होइन सानोमा अब हेर 5 क्लासदेखि 10 क्लाससम्म, 11 10 क्लास के भनौँ 12 क्लाससम्म जीवनी लेख्दै आयो किन। अनि जे होस् मलाई एउटा सरले सिकाएको थियो क्या होइन, उहाँप्रति नमन छ होइन। त्यो सरले चाहिँ जे होस् मैले त्यो 5 क्लासदेखि लेख्दै आम 12सम्म लेखेँ क्या। के थियो भन्दाखेरि सुरुमा के भन्ने, सुरुमा लेख्ने मात्र हो, फेरि अब नेपालीमा त कसले पढ्छ र सबै। अनि के थियो भन्छ भने संसारमा दिनौँ मान्छे जन्मन्छन् र मर्छन्, ती सबै मानिसहरूको नाम हामीलाई थाहा हुँदैन। जुन मानिसले देश र जनताका निम्ति आफ्नो ज्यान बलिदान दिन्छ त्यस्ता व्यक्तिको नाम मात्र हामीलाई थाहा हुन्छ। त्यसै गरेर लक्ष्मीप्रसाद देवकोटा पनि एक हुन्, भूपी श्रोचन पनि एक हुन्।
बबाले बबाले बबाले
फेरि प्रशंसा नगर्ने यार।
बबाले।
लास्टमा
लास्टमा पनि थियो। अनि लास्टमा के थियो भन्दाखेरि आयो टप्प टिप्यो, लास्टमा त मृत्युको कुरा छिराउनु पऱ्यो नि, आयो टप्प टिप्यो भन्ने त्यस्तै थियो क्या। त्यो चाहिँ ट्याक्क याद गरेको छ।
तिम्रो सरले चाहिँ राम्रो सिकाउनु। हाम्रो फेरि के थियो भनेपछि समयको कमीका कारण आज म आफ्नो कलम यहीँ रोकिरहेको छु, होइन, मेरो माया सबैलाई बाँडिदिनु होला भनेर लेख्छ कि हामीहरू फेरि। समयका due to the lack of time I am stopping my pen here भनेर लेख्छ कि हामीहरू फेरि।
नेपालीको दिन त्यस्तै हुन्छ। अब नेपाली पढ्ने दिन गयो यार हाम्रा, आयो त छन् त प्रभु यार।
काली पारे दाइका तिम्रो कट्टु लिगिस् त
तिमीले लिग्यो कट्टु? उसको झन् पर्छ कि स्याम्पू लिन्छ म।
म त स्याम्पू र यो चाहिँ लगाउँदिनँ है साथी, स्याम्पूहरू चाहिँ
बट्टा ल्याएर आउन, म ब्लग बनाउँदैछु, पैसा किन खुल्ला यहाँ ब्यागमा छ।
स्याम्पू लाउँदिनँ आउने बेला पनि, फर्किने बेला लाउनु।
स्याम्पू र साबुन लाउँदिनँ म। यस्तो हो क्या मलाई त्यो
पिना ऊ चाहिँ बच्चैदेखि पिनाले होइन, पिनाले नुहाउन बानी परे मान्छे हो।
मलाई त्यही भएर नै होइन,
पिना एकदम ठिक हो नि, थाहा छ नै
साबुन र स्याम्पू लगायो भने चाहिँ अहिले अलिकति स्किनमा अहिले
केटा भयो सबैको। दिदी सबैले किने?
किन त खोइ कोहीले पाइन्छ भने लानु।
ए पैसा
साधो बाटोमा स्विमिङ पुल गर्न आउनुहुने महानुभावहरूले हाम्रो दिदीकोमा आउनु होला।
दिदीकोमा सरसामान किनेर।
एकदम सुपथ मूल्यमा छ, 100 रुपियाँ मात्रै, 250 200 हेरेर छ एकदम, होइन?
250 रुपियाँ
आफ्नै छोराछोरी सम्झेर एकदम सस्तो लगाएर आउनुहुन्छ।
धन्यवाद दिदी। त्यति स्विमिङ गर्ने
स्विमिङ खेल्नुभन्दा अगाडि चना अन्डा खाइदिनु होला।
चना अन्डाको हाम्रो के हुन्छ अरू दिदी फाइदा बेफाइदाहरू?
अब डाइट हो नि त्यो भनेको त।
दिदी हजुर पसल नाम के हो अरे?
हाम्रो किस अ कप क्याफे, किस अ कप क्याफे।
हजुर
ऊ खाएर जाउँ नि त बड्डा,
चना मात्र हालेको कतिको
चना मात्र
पैसा मसँग होला, खाउन अन्डा नि।
खानु न, किन नखाने?
यत्रो यहाँ फाइदा भनिदिनु भएको होइन दिदीले।
फेरि भने अहिले स्विमिङ खेल्दाखेरि कस्तो हुन्छ हेर्नु मात्रै न।
ल दिदी धन्यवाद।
हुन्छ भाइ।
क्लियर गर्नु पऱ्यो भन्दैन कि भर्खर नुहाएर भएर हो, त्यही भएर
अलि भात हिजो नआयो यार, त्यही हो। युवराज बट्टाले भात खाएर हिँड्छन् कि तिमीहरूले भातै खाएन
खाजा हान्ला होइन, म खाम भनेको नमानेर हो यार, सोधेको यार।
त्यही त भोक मान्ने रहेछन् बट्टाले।
खाजा नखानु होला, अनि भर्खर हान्ला
त्यही हो यार।
छिरिसक्यो।
होइन स्विमिङ गर्ने ठाउँ होइन यहीँ होइन, सानो बाटो। कतादेखि जाने हो युवराज?
मलाई पनि थाहा छैन। उताबाट होइन भित्र।
ल जा बाबा।
आमा 30 सेकेन्ड डुब्देऊ त यार, 30 सेकेन्ड डुब्देऊ त यार।
ए मलाई आउन्न यार यस्तो। बच्चैदेखि काठमाडौँ हुर्केको मान्छेले त कर्णालीमा खेलेकोलाई त जित्यो त। काले तैँले कुन नदीमा खेले हो सर? सेती नदी, मर्स्याङ्दी नदी। फोटो खिचिदिने होइन बे। हाम्रो गहिरे दोस्त छ, गहिरे दोस्त फेरि होइन, जात पनि गहिरे, खेल्न पनि गहिरो गहिरोमा खेलिदिने होइन। ल कहाँ गयो जाऊ न।
के सेम लिन बढी अलिकति दारी बढी हो, कपाल नि सेम।
कसको के जस्तो के अरे अवतार भन्नाले
तिम्रो अवतारको हिरो छ नि यहाँ हेर न, यहाँ डोरी यहाँ डोरी यहाँ डोरी, कपाल सेम, दारी मात्र फाल्नु पर्यो।
मन्टु हाम्रो बुटौली बासी।
हान्न सकिन्न त।
कहाँ हरायो त यार? राम्रो पिङ्की सरको नाइस बब्बाल। ए त कर्णालीमा खेले मान्छे होइन त यहाँ के
नगर मलाई कर्णाली खेल्छु।
कर्णालीमा खेले मान्छेलाई यो त के हो के? म भोला भोलाले डाइभ हान्ने अरे। भोला भोला भ्लगमा स्वागत छ।
सानो लेन्स हो त्यो त भन्दा टाढाको खिच्छु भन्ने हो।
ल मन्टु।